सब्स्क्राइब गर्नुहोस् टेक कुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले।
हेलो साथीहरू, नमस्कार। हजुरलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरू, जो जो साथीहरू हाम्रो च्यानलमा जो युएदेखि हुनुहुन्छ र जो जो व्यक्तिहरूले चाहिँ राहदानी नवीकरणको लागि यदि तपाईँले राजदूतावासमा आवेदन दिनुभएको थियो भने चाहिँ तपाईँहरूको राहदानी तयार भएर आएको भनेर नेपाली राजदूतावास युएले सूचना राखेको छ। आजको यस भिडियोमा हजुरलाई त्यही विषयमा जानकारी दिन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू, यदि हजुरले यस भिडियोलाई एक लाइक गर्नुभएको छैन भने लाइक गर्न नभुल्नुहोस्, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। नेपाली राजदूतावास युएले राहदानी सम्बन्धी सूचना भनेर राखेको छ। संलग्न सूची बमोजिमका महानुभावहरूको राहदानी तयार भई दूतावासमा आइपुगेको सम्बन्धित सबैको जानकारीको लागि अनुरोध गरिन्छ भनेको छ। र तपाईँको यहाँ नाम लिस्टहरू दिएको छ जुन तपाईँले भिडियोमा पछाडि देख्न सक्नुहुन्छ। जो जो व्यक्तिहरूको यसमा नाम लिस्ट आएको छ ती व्यक्तिहरू चाहिँ राहदानी लिनको लागि चाहिँ दूतावासमा सम्पर्क गर्न अथवा दूतावासमा जान सक्नुहुन्छ भनेर सूचना राखेको छ। र तपाईँ राहदानी लिन जाँदाखेरि चाहिँ यसमा तपाईँको खुलाइएको छैन, तर तपाईँले राहदानी बुझाउँदाखेरि राजस्व तिरेको रसिद, त्यसपछि तपाईँको सक्कली राहदानी लगेर जानु होला। अब चाहिँ म पछाडि तपाईँलाई देखाउँछु जो जो व्यक्तिहरूको राहदानी तयार भएर आएको छ ती व्यक्तिहरूको नाम लिस्ट।